अथ अयोध्या काण्ड। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। हातमा चामरली प्रभु कनतहा हाथिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थ्यो जसै। यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा हवस्। त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि। ब्रह्माको बिनती हजुरमा आइरया छु भनी। भूको भारमा दुष्ट मारीहरूला जान्छु अयोध्या महा। भन्या यति वचन गरिकन हजुर पाल्नु भए थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। ख्वामितले अब राज्यमा भुलिदिया भार हर्न काम तारयो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि। जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिण गरी आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाके गुरु थिए यस्तो हुकुम भो पनि। भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँगरया जो जो कहन्छन् गुरु। सो सो चिज झटपट तयार गर अबर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरु कारया। चाहिन्छन् जति चिज ती खोज्न गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाकै म हुँ। गुइयै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्न्या छैन म गुइय चुप्प रहँला सब जान्दछु तापनि। जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो।
पृथ्वीमा सुकला हवस हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थ्या पनि। रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। वाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउन भनी फेर कैकेयीमा पसिन्। वाणीका वशमा पर्याकी छँदी ती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई तही झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिल्यौ भनी ठुलो सूचन गरी यो पनि। वाणीले ती भुलाइयाकी छदिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरुला दिउँला सय गाउँ भनिन्। बिदादी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण कन फ्याँकी खुपरिसले खाली जमिनमा परिन्। सज्जन बेसुमती पनि कुमतिका सँगले त बिग्री गयो। भन्छन् जो दुनियाँ लक्षण यहाँ ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै। देख्यानन् र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्यौ कारण छ कुन कतियो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्या न यो रित गर्यौ बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुन जित गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद गरी। दुई वरले यही देऊ दिँदौ न त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई मता। भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो, राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार हुन गयो, सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया, आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माई कैकेयी। राजा खुसी रहुन् म जान्छु वनमा, के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्यै गरी, झुट्टादेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्रमाई थेइ गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रयाकी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिन्। सुमित्राले भन्दा पछि पलक माइका खुली गयो, प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाउ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नरहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्याकी छदि तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महाजाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दी रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थिए अब भरत थिए गर्दछु लडाई। हजुरको राज हर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जावस गादी सकल रिपुको नाश म गरुला, यसै कामले माइका सकल मनको शोकहरूलाई।
सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। भ्याक्तो खा भनी खोज्छ डाँस मुख विषे सापले धर्याको पनि, तस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी, क्या होला वन जाउला यी सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटका पाटीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति ताहा। प्रातःकाल भो जसै ता उठिकन ती सबै दस दिशा लागि जान्छन्, बन्धुको सँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्, भुल्नैका बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यो चिन्छौ कि कस्तो छ यो, हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। विष्ठा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै, यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरणी भन्नु पनि, तृष्णा हो भनियो बुझेर तिमीले कहिले नबिर्स्या पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रहु, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाउँ रही, कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याउ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो ताहा बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्ता त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने भइन्।
शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ, सासूको टहलै गरिकन रहूँ वर्षै त चौधै महा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय। चौधै वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहून् भनी तहाँ दौलत बहुतै दिया।